नमस्ते, नेपाल भ्रमणमा यहाँहरूलाई स्वागत छ। हरेक हप्ता नयाँ नयाँ ठाउँ गएर यहाँहरूलाई त्यसको जानकारी दिने क्रममा आज हामी ललितपुरको भट्टे डाँडा जाँदैछौँ। काठमाडौँबाट 1 घन्टाको बाइक राइडमा चाहिँ हामी टिका भैरव पुग्छौँ र त्यो टिका भैरवबाट माथि आधी घन्टा जति माथि 6 किलोमिटर माथि गएपछि हामी देउराली भन्ने ठाउँ पुग्छौँ र देउरालीमा आज हामी खाना खाएर एकछिन त्यहाँ रमाइलो गरेर त्यसपछि हामी भट्टे डाँडा जान्छौँ। अहिले चाहिँ हामी यो भट्टे डाँडा जाने क्रममा देउराली भन्ने ठाउँमा आएका छौँ र यो देउरालीमा चाहिँ एउटा भ्यू पोइन्ट पनि बन्दै गरेको छ र यो भ्यू पोइन्टबाट चाहिँ हामीले काठमाडौँलाई राम्रोसँग निहाल्न सकिन्छ र यता देब्रे साइडमा चाहिँ हामीले दक्षिणकालीबाट चाहिँ हेटौँडा जाने सिस्नेरीको बाटो पनि देखिन्छ र राइट साइडमा चाहिँ हामीले वेदर एकदम राम्रो खुल्यो भने माउन्ट एभरेस्ट पनि देखिन सकिन्छ। र आज चाहिँ वेदर त्यति साथ नदिएको कारणले अलिकति हामीले देख्न सकिरहेको छैनौँ। नेपाल भ्रमण एउटा यस्तो अभियान हो, नेपालीलाई नेपाल चिनाउने अभियान हो। हरेक ठाउँमा रहेको विभिन्न पर्यटकीय गन्तव्यहरू चाहिँ कतिपय नेपालीहरूलाई थाहा नहुन सक्छ र त्यो कुराहरू चाहिँ जानकारी हजुरहरू सामु पुर्याउने चाहिँ प्रयास हामीले गरेका छौँ। त्यस कारणले गर्दा तपाईँहरूको पनि नजिक कुनै यस्तै खालको चाहिँ पर्यटकीय गन्तव्यहरू छ जुन अलिकति प्रमोट भएको छैन, अलिकति पछाडि परिएको छ भने त्यस्तोहरू हामीलाई चाहिँ मेसेज गर्न सक्नुहुन्छ। त्यहाँ आएर हामी भिडियो बनाएर त्यसको पनि हामी प्रमोट गर्ने कोसिस गर्छौँ। र अर्को कुरा चाहिँ के हो भने यो नेपालीलाई नेपाल चिनाउने अभियान भएको कारणले गर्दा तपाईँहरूले एकदम यो भिडियोलाई सक्दो भन्दा सक्दो सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। धन्यवाद।
फोटो हेरौँ त हेरौँ त भन्दा।
दाइ अहिले चाहिँ के एकछिनमा चारवटै दाइ आयो भने चारवटै बाइक यस्तो राखेर के ठ्याक्क राखेर ग्रुप फोटो होइन, ए सेल्फ मोडमा हुन्छ नि दुइटै होइन।